विज्ञान साइन्सले के गर्छ भने नि हजुर, प्रकृतिमै भएको कुरोलाई उजागर गर्छ, एक्सप्लोर गर्ने काम गर्दछ। सबै कुरो त प्रकृतिमै हुन्छ, अझै कति कुरा त साइन्सले प्रकृतिका कुराहरू एक्सप्लोर गर्यो, अझै पनि गर्न बाँकी छ,
अरे कहना क्या चाहते हो?
हैन, धेरै कुरा बाँकी छ। केटाकेटीहरूलाई पनि साइन्समा अलिकति इन्ट्रेस्ट जगाउनको लागि यस्ता सानसाना कुराहरूले इन्सपायर गर्दछ, हैन। सानसाना कुरो, ठुलो कुरो होइन। न्युटन, सर आइजक न्युटनले एउटा एप्पल स्याउ झर्ने कुराले उहाँलाई इन्सपायर गर्यो, हैन, इन्सपायर, उहाँलाई उत्प्रेरित गर्यो। त्यसको पछाडि के रहस्य छ? तर न्युटनले पछि गएर त्यसको रहस्य ग्राभिटी, गुरुत्वाकर्षण बल हो भनेर पत्ता लगाउनु भयो। तर न्युटनभन्दा अगाडि के गुरुत्वाकर्षण थिएन? स्याउ तल खस्दैन थियो कि माथि खस्थ्यो? स्याउ तलै खस्थ्यो, होइन त?
होइन होला? के हो?
तर न्युटनले पत्ता लगाएको मात्रै त हो नि, होइन? त्यस्तै एउटा सानो कुरोले, कुनै पनि सानो कुराले, घटनाले, त्यो कुराले चाहिँ केटाकेटीलाई विज्ञानप्रति उत्प्रेरणा जगाएर आउँदछ, इन्ट्रेस्ट जगाउँछ। त्यस्तै आर्किमिडिजलाई एउटा सानो कुरो जो पानीमा डुब्दाखेरि, पानीमा पौडी खेल्दाखेरि जुन पानीले माथि फ्याँक्यो, यो कुराले उहाँलाई इन्सपायर गर्यो, हैन। पानीको ऊर्ध्व चाप, ब्योएन्ट फोर्स अपथ्रस्ट हुँदो रहेछ भनेर उहाँले पत्ता लगाउनु भयो र सिङ्किङ र फ्लोटिङ, डुब्ने र उत्रिने क्रियालाई उहाँले व्याख्या गर्नुभयो। कुरो त सानो कुरो हो, हाम्रै वरिपरि घटना घटिरहेको हुन्छ, त्यसलाई हेर्ने नजर, अब्जर्भेसन गर्ने तरिका बेग्लै हुनुपर्दछ।
करेक्ट। बाब्रे, यो महिला गजब टन्च कुरा गरेछ।
यति कुरा हामी केटाकेटीमा जगायौँ भने पक्कै त्यसले केटाकेटीहरूलाई विज्ञानमा रुचि जगाउन मद्दत गर्दछ। धन्यवाद।
के को धन्यवाद, ठिक छ भन्दै भइहाल्छ।